रोड चाहिँ यहाँबाट स्टार्ट।
सिन्धुली हुँदै काठमाडौँसम्म जाने बाटो ए यहाँबाट रहेछ, यतैबाट निस्केर
Continue for 12 kilometers.
हामी अस्ति पनि यही बाटोबाट हिँड्यौँ।
यही रहेछ।
In 6 kilometers, turn right.
वराहक्षेत्र आइपुग्यो। नडाहा सुनसरी।
भर्खर भरे आउँछ जस्तो लाग्छ।
नरिवलका सुपारीका।
चतरा फेमस पेडा भण्डार रहेछ नि यहाँ त धेरै नै।
हेरौँ।
धरतीको पहिलो तीर्थस्थल वराहक्षेत्र।
जय भगवान।
जय भगवान वराह भगवान।
बगाएर लगेछ, बगरमा परिणत गरिदिए।
चतरा के अरे वराहक्षेत्र जाने बाटो त यस्तो रहेछ।
हेर्नु न, बाटो त चौडै छ क्या।
बाटो ठिकै हो, बिचै रहेछ, बाटो राम्रो रहेछ। नानीले भने जस्तो पहिरोले गर्दा
पहिरोले गर्दा बिग्रेछ, सानो पनि रहेछ अलि।
सानो सानो त भन्नु।
बाटो यस्तो रहेछ।
आयो आयो वराहक्षेत्र धाम आयो, वराह गुप्त वराह।
धरणी माताको थान, प्रेम धागो बाँध्ने धरणी माताको थान।
गुप्त वराह भन्ने ठाउँ रहेछ नि।
धागो बाँध्ने रहेछन् हामीले।
हँ? लुक्ने? कहाँ लुक्ने?
लुक्ने जस्तो ठाउँ रहेछ अरे त्यो।
वराहक्षेत्र धाम।
वराहक्षेत्र धाम आइपुग्यौँ हामी।
आइपुग्यौँ हामी। बाबु घुम्न आयौँ हामी भन्यो।
जाउँ जाउँ जाउँ।
सानो गयो भइहाल्थ्यो।
बुवा आमा दिदी चाहिँ उता। भर्खर एकजना सोल्टीले चाहिँ खिचिदिनु मेरो फोटो भनेर जानुभएको छ। आऊ आऊ। ए ल, हामी आइपुग्न लाग्यौँ अब।
यत्र तत्र विसर्जन नगरिदिनु होला। नदीमा, जलमा यस्ता सामग्रीहरू जलमा प्रवाहित नगरिदिनु होला। वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति, वराहक्षेत्र धाम।
ल, अब हामी प्रवेश गर्न लाग्छौँ धरतीको पहिलो तीर्थ वराहक्षेत्र धाम। ओम जय धरणी जय वराह। वराह क्षेत्र विष्णु भगवानको तेस्रो अवतार, जसले चाहिँ पृथ्वी जलमग्न भएको बेलामा उद्धार गर्नुभएको थियो, देख्न सक्छौँ हामी। आमा, दिदी, बाबु, नानी, बुवा, प्रतिभा सबैजना अगाडि जाँदै हुनुहुन्छ। म पनि झरेँ। अब के छलफल हुँदैछ यहाँ?
जय शनिदेव।
ल, के गर्ने हो?
चढाइदिनु न भगवान्लाई।
तेल चढाइदिने अनि फुलहरू पनि चढाइदिने, भएको सबै सामानहरू चढाइदिने।
जय शनिदेव। ओम शं शनिश्चराय नमः। ओम शं शनिश्चराय नमः। अब यो हो कि राखिदिने। ल।
जय भगवान। ए हुन्छ।
ल जय भगवान। हामी कोशी नदीकै छेउमा छौँ अहिले।
वराहक्षेत्र धाम कि जय जय जय।
जय भगवान, जय बराह।
जय बराह क्षेत्र।
रहेछ। अनि माथि चाहिँ मन्दिर रमाइलो रहेछ है, एकदम रमाइलो।
एकदम रमाइलो रहेछ।
देउघाट जस्तो जस्तै पनि देखिन लाग्यो यसो न।
है
हात देऊ हात। त्यो मसँग राखेर आएको बरु मसँग ल्याउ त।
कराते खेलेकी हो त।
टेक्वान्डो झन् खतरा खतरा त।
जल जाने रे बाबु पनि,
मैले जान्छु भन्दो रहेछ नि।
यसलाई ल समात्नु। हामीले जल लिइसक्यौँ, अब घर लिएर जानुपर्छ जललाई।
चढाउनु पनि होला त।
ए अँ चढाउने अनि घर पनि लिएर जाने। कटै त्यहाँ त रमाइलो पो रहेछ त अझ।
जय भगवान जय श्रीमन नारायण नारायण श्रीमन नारायण नारायण।
कपाल उही गाडीभित्र राखेर आउनु सरी सरी लगेर बाबुले हुन त अब के हुन्छ अब गरिहाल्यो।
जय नागेश्वर,
फोटो खिच्छ सानो नि।
जय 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 भगवान,
जय धरणी।
जय धरणीधर, जय नारायण हरि हरि।
सबै सबै भक्तजनहरूले भगवानको प्रसाद ग्रहण गर्न नभुल्नुहोला। गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई भगवानले कल्याण गर्नेछ, साथै शत्रु सम्पत्तिहरूको उद्धार गर्नेछ। स्वर्गीय रामनाथ कोइरालाको स्मृतिमा कुमारी रेणुका कोइरालाज्यू इटली नौलो पाल्दै रु।
ल दिनु मलाई आलुको अचार त मलाई पनि दिनुभयो।
यो चाहिँ काठमाडौँबाट यतातिर आउने बाटो रहेछ, कोशी पुल। बिस्तारै है, धेरै वर्ष पुरानो मन्दिर हो रे यो चाहिँ। कति ठुलो रुख रहेछ बाफ रे।
1821मा स्थापना भएर चाहिँ
राधा कृष्ण मन्दिर हो रे यो चाहिँ। रुख कति ठुलो है।
Wow, so bobal. अब यो लहरामा म चाहिँ झुमिरहेको।
ल
हात दुख्दो रहेछ।
ल यहाँ एकछिन रमाइलो गर्ने कार्यक्रम चल्दैछ है।
भाग्नै सकिन्न के त्यो शरीर र के हो पनि। ल भयो त भयो त, आयो आयो आयो।
ल आयो आयो, ल हो।
सबलाई ध्यान गर्न मन लागेर रुख देखेर।
स्वामीको 200 वर्ष अगाडिको रुख देखेर, स्वामीको 200 वर्ष अगाडिको रुख देखेर ध्यान गर्ने मन लाग्यो।
बाबुलाई फेरि गाडी किनेको आज गाडी खेल्न मन लागिरहेछ। खै तिम्रो गाडी देखाऊ बाबु।
हामी तल तपाईँ तल हो, तपाईँ तलबाट।
अनि त्यो आँसु तपाईँको यहाँ औलो बाबाले तपस्या गरेर औलो नियन्त्रण गरे हुनाले अनि त्यहाँ औलो बाबा भनेको।
ए औलिया बाबाले औलो तपस्या गरेर औलो नियन्त्रण गरेको।
हजुर, औलो नियन्त्रण। हजुर,
अनि यो त जम्मा 200 वर्ष पुरानो हो। त्यहाँ स्थापना 1881 ल्याएको छ नि।
1881मा स्थापना गरेको।
ए औलिया बाबाको मन्दिर चाहिँ यो
औलो बाबाको मन्दिर यो हजुर।
हो। अनि यहाँ चाहिँ
यहाँ गणेश मन्दिर हो यो।
यो गणेश मन्दिर हो।
हजुर,
उता पारीको चाहिँ उतापट्टि यो उसको छेउमा, पिपलको छेउमा यतापट्टि।
कुन उता त खोला छेउमा त ऊ के अरे छिन्नमस्ता।
ए नमस्कार।
राधाकृष्ण मन्दिर भनेको कहाँ त?
राधाकृष्ण मन्दिर भनेको पहाडी हो, गाडी जान्छ।
गाडी जान्छ कि नै? जान्छ।
यहाँ पनि दर्शन
जय भगवान।
यहाँभित्र ऊहरू पनि रहेछ कि, जान पाइन्छ होला नि?
हामी अर्को ठाउँमा आइपुग्यौँ अहिले। शिवजीको ठुलो मूर्ति रहेछ। एकछिन यहाँ दर्शन गरेर फेरि अर्को ठाउँ जान्छौँ अहिले।
भयो कहाँ भयो?
जुम गर्नुपर्छ होला
जय हनुमान। यो चाहिँ चतराधाम।
रामधुनी पनि जानु पर्यो।
ध्यान गर्ने ठाउँ छ भन्नुहुन्छ दिदीले। अब जाऊँ माथि कस्तो छ। ध्यान गर्ने ठाउँ छ अरे माथि।
जुगाउँदा फेरि पल्टी नआयो भने यस्तो भयो भने अनि यस्तो भने यस्तो गरेको भने।
चतरा धामको राधा कृष्ण मन्दिर अहिले चाहिँ दर्शन गर्ने टाइम बन्द भइसकेको रहेछ। अब हामी रामधुनी हेर्न जाँदैछौँ। रामधुनी जाने बाटो त यस्तो रहेछ,
सानो बोतल हालेर कि के त्यसले हो
नै त्यही ठुलै भयो।
यस्तो जङ्गल, जङ्गलको साइड साइड जानु पर्दो रहेछ।
रोकेर खाने छ
रामधुनी जाने बाटो
खोजिरहेका छौँ हामी।
कति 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 किलोमिटरदेखि खोजेको छौँ भनौँ न।
खोजिरहेका छौँ।
बन्दर बसिरहेछ अगाडि, ऊ नमस्कार गरेर बोलायो हामीलाई।
ओ बन्दर
बादल पाइने जङ्गल रहेछ, बसिरह।
बादलले हामीलाई स्वागत गर्यो, त्यही भएर नमस्कार गरेर छ।
रामधुनी जाने बाटोमा बाँदर बसिरहन्।
नमस्कार।
नमस्ते।
रामधुनी।
हामी आइपुगेका छौँ कहाँ रे बाबु?
रामधुनी, रामधुनी यहाँ राम वनवासको बेलामा सीता हराएपछि रामले धुनी बालेर धुवाबाट सीताले पत्ता लगाएर फेरि पुनर्मिलन भएको भन्ने जुन हाम्रो धर्मग्रन्थको अनुसारको ठाउँमा हामी आइपुगेका छौँ। आजको दिन निकै नै रमाइलो गइरहेको छ। पुरै तीर्थयात्रा गरिएको छ। वराह क्षेत्र चतराधाम
तीर्थयात्रा सँगसँगै रामधुनी भएको भएर यहाँ सीतारामको भएर ऊ बाँदरले पनि खाइराखेको ल हेर्नु, त्यहाँ मिलाएर हात मिलाएर खाएको हेर
वा मिलाएर खाएका हातले हेर्नु।
दुईटा हातले।
न त्यहाँ।
चामल रहेछ, चामल।
रामधुनी वन बनाएको सीताले स्नान गर्नुहुन्थ्यो अरे भन्ने मान्यता छ। मम्मी, बाँदर आयो धन्नै त।
जय सीताराम, जय सीताराम, जय सीताराम, जय सीताराम, जय सीताराम, सीताराम सीताराम, जय सीताराम, हरि हरि जय।
हरि हरि।
जय सीता माता,
नै होइन भन्छ। जा
तिमीले होइन, यिनले समातेको भन,
हजुर
यिनले समातेको मलाई कान्तिले समाउँदा भन्छ।
जा।
जय सियाराम। हामी चाहिँ काँचो सुपारी खान मन लागेर खोज्दै हिँडेको, यता हुँदा एउटा दाइको बारीमा छ भनेर आउँदैछौँ। हेरौँ छ कि छैन, दुई चारवटा भयो भने छ कि हेर्न जाऊँ भन्दै हुनुहुन्छ दाइले। बारी रुखको नजिक आइपुगेको छौँ हामी।
तर
किला किला
ए ए ए
बिस्तारै है।
ल
भेट्यो भेट्यो फाइनल्ली काँचो सुपारी।
आइया टिपे है,
ल कति टिप्नु, धेरै नटिप्नु।
दुई चारवटा लैजाऊँ न, आइसकेपछि अब के छ र। ल
ल काँचो सुपारी फाइनली चाखिने भयो।
धन्यवाद छ।
काँचो सुपारी अब चाखिन्छ। सुरुमा त लाग्छ अरे, हेरौँ कस्तो हुन्छ।
सुपारी लाग्छ र काँचो सुपारी लाग्छ र
लाग्छ नि है सुरुमा खाँदा।
झुम्म हुन्छ।
सुरुमा लाग्छ अरे कि हल्का नखाएको मान्छेलाई लाग्छ अरे। त हेरौँ हामीलाई कस्तो हुन्छ है।
ए आज भोलि शिवरात्रिको दिन यही खाएर मनाउनु पर्ला।
भोलि खानुपर्छ।
धन्यवाद है।
सुपारी आयो है सुपारी।
अलि मिल्दैन बाबु खाने अनि लास्ट
आजको लास्ट स्टप हाम्रो इटरी भाटभटेनी।
ल जानु।
यहाँ आएर अब एकछिन सामान किनेर अनि हामी घरतिर लाग्छौँ।
आज।